नमस्कार दर्शक महानुभावहरू, द रिकभरिङ ग्रुपले आज 21औं वार्षिकोत्सव मनाइरहेको छ।
एकातिर उसको स्वास्थ्य बिग्रिरहेको हुन्छ, अर्कोतिर उसको पढाइ छुटिरहेको हुन्छ, अर्कोतिर उसको जब अब चाहिँ कोल्याप्स भइरहेको हुन्छ जबमा छ भने, अर्कोतिर उसलाई समाजले हेर्ने दृष्टिकोण नेगेटिभ भइरहेको हुन्छ।
आजसम्म आइपुग्दै गर्दा यस संस्थाले विभिन्न माध्यमबाट लागु औषध नियन्त्रण गर्ने पनि प्रयास गरिरहेको छ र एउटा समाजमा यसको रोकथामको लागि एउटा सकारात्मक पहल पनि गरेको छ।
हेरौँ कतितिरबाट ऊ दुखी हुन्छ, पीडित हुन्छ।
र आजसम्म आउँदै गर्दा यस संस्थाले के कस्तो काम गरिरहेको छ भन्ने विषयमा हामीले आज यस संस्थाका अध्यक्षज्यूसँग कुराकानी गर्नेछौँ।
त्यसकारण ऊप्रति हामीले चाहिँ जहिले पनि यो रोग क्यान्सर भन्दा पनि र अरू किसिमका रोगहरूभन्दा पनि असाध्यै चाहिँ यो चाहिँ
सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
thank you, धन्यवाद।
आज यो 21औं वार्षिकोत्सव मनाउँदै गर्दा यो संस्थाले हालसम्म कस्ता कस्ता कामहरू गर्न सफल भएको छ?
खतरनाक र चाहिँ एउटा चाहिँ बहुतै बुझ्नुपर्ने रोग हो यो। यो अरू रोगमा त मान्छेले के हुन्छ, ओहो यसलाई क्यान्सर भयो, यसलाई क्यान्सर भएछ, सबभन्दा घातक रोग अहिले क्यान्सर, ल यसलाई लिएर कुन हस्पिटलमा जाने हो, राजीव गान्धी जाने हो कि टाटा जाने हो भनेर सबै परिवारहरू, सबै इष्टमित्र सबै भेला भएर पैसा जुटाउनेदेखि लिएर सबै गर्नेमा लाग्छन्।
कामहरूभन्दा उपचारमा चाहिँ हामी धेरै सफल भएको छौँ होइन। उपचारमा चाहिँ के त 14 अञ्चल 75वटा जिल्लाबाटदेखि लिएर होइन, हङकङदेखि युकेदेखि भएर आउँछ। र आउने क्रममा पनि के त भन्दा हाम्रो मेसेजै हो। मेसेजले गर्दाखेरि र हाम्रो आर्थिक अवस्था पनि कस्तो त भन्दा धेरै कम, हामीले निम्न स्रोत उसले खाने खर्च मात्रै लिएर हामीले अहिलेसम्म उपचार गरिरहेको छौँ होइन।
तर यसमा त के हुन्छ भने त्यो परिवारले लुकाउनु पर्ने हुन्छ डिजिज पनि फेरि।
21 वर्षसम्म यसको उपलब्धि भनौँ अथवा हामी अहिलेसम्म टिक्नुको कारण पनि यही सबै कुराले गर्दा जस्तो लाग्छ भयो।
पर परिवारले त्यो रोग समेत, किनभने भोलि उसको बिहा हुन्छ हुँदैन, भोलि उसले समाजमा उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ भनेर त्यो फ्यामिली पनि पीडित हुन्छ।
यो जस्तै लागु औषधमा युवाहरूलाई उपचार गराउन कति सहज छ?
अब त्यो व्यक्ति त पीडित भयो भयो।
जस्तै लागु औषधमा फसिसकेका युवाहरूलाई होइन, यो तपाईँले उपचार गराउन कति सहज छ?
त्यस कारणले गर्दाखेरि यो कुरालाई सबैले बुझौँ, एकजनाले दुईजनाले होइन।
सहज त त्यति सहजै छैन होइन।
हामी यहाँ अझै यो कार्यक्रम यो सानो भयो भन्छु म त।
एउटा खाएको मान्छेको फिजिकली मेन्टली सबै अवस्था चाहिँ के भइसकेको हुन्छ त भन्दाखेरि होइन, बिग्रिसकेको अवस्था हुन्छ, उसको फाइनेन्सियली अवस्था बिग्रिसकेको हुन्छ, उसको इन्टरनल हेर्ने हो भने इन्टरनलमा धेरै कुरा हुन्छ, एक्सटर्नलमा पनि धेरै कुरा हुन्छ, इन्टरनलमा पनि धेरै कुरा छ होइन।
यो कार्यक्रम त आज नेपालमा चोक चोकमा, गल्ली गल्लीमा, स्कुल स्कुलमा, कलेज कलेजमा, हरेक स्टेसन स्टेसनमा, टुँडिखेलमा म त भन्छु सबैतिर चाहिँ के भनेदेखि यो के अरे हुनुपर्ने कार्यक्रम हो यो।
इन्टरनल उसको हेल्थ पऱ्यो, एक्सटर्नल कुरामा उसको एजुकेसनदेखि लिएर उसले उसको रेस्पोन्सिबिलिटी लिएर पारिवारिक अवस्थादेखि लिएर सबै पऱ्यो क्या।
किनभने यसबाट चाहिँ व्यक्ति, परिवार, समाज, राष्ट्र पिस्टोने हात हुन्छ।
यो सबै चिजहरूमा एउटा ड्रगले चाहिँ एउटा सबै कुरामा चाहिँ तहस नहस गरिसकेको हुन्छ कि।
तर यसको ग्राभिटी बुझ्ने सामर्थ्य छैन धेरै कम मान्छेमा मात्रै छ यसको के पक्ष हो भन्ने कुरा।
जस्तै लागु औषधमा फँसेका युवाहरूलाई कसरी चिन्न सकिन्छ हामीले? एउटा जस्तै कुनै परिवारमा उसको एउटा सदस्य लागु औषधमा फँसेको छ भने उसको गतिविधि कस्तो हुनसक्छ?
त्यस कारणले गर्दाखेरि आजको दिन धेरै महत्त्वपूर्ण छ। म धेरै समय नलिउँ। यो असाध्यै संवेदनशील डिजिज हो।
उसको फर्स्ट थिङ फर्स्ट उसको व्यवहारै चेन्ज हुन्छ कि।
मैले संवेदनशील किन भनेको भने
बिहान जहिले पनि वेकअप 6 बजे हुनुपर्ने छोरा मान्छे भएपछि 7 बजे उठ्नुपर्ने ठाउँमा उसको सर्वप्रथम 12-1 नै बज्छ होइन, 12-1 नै बज्छ।
यसमा फँसेको व्यक्तिहरू जानी नजानी फँसेका छन्, तर तिनीहरूलाई यति माया चाहिएको छ, यति ट्रिटमेन्ट चाहिएको छ र यति समाजले हेर्ने दृष्टि, सकारात्मक दृष्टिकोण चाहिएको छ जतिबाट पनि, अनि मात्रै उनीहरू निस्किन सक्छन्।
उसले उसँग फ्यामिलीको टोटली कम्युनिकेसनै ल्याक हुन्छ होइन, कम्युनिकेसनै ल्याक हुन्छ, उसको डेली सेड्युलमै ऊ हुँदैन, उसले खाना नै त्यति खान सक्दैन।
र भाइहरूलाई पनि म के भन्छु भने तपाईँहरूको समय छ, तपाईँहरू यसलाई 100% रियलाइज गर्नुहोस् र यो चाहिँ के भने सकेसम्म
अर्को कुरा हेर्ने हो भने ऊ हरेक टाइम दुब्लाउँदै गइरहेको हुन्छ होइन। यो सानसानो कुराहरूबाट नै थाहा पाइन सकिन्छ।
उपचार खर्च कति लाग्छ? कति छ?
अब हामीले त अहिलेसम्म भनेको हामीले त 15,000देखि 20,000सम्म हो होइन।
ट्रिटमेन्टमा आउनै नपरोस्, आउनु परे एकैपल्टमा यसबाट निस्किन सकियोस् र यसलाई चाहिँ नि तपाईँहरूको रियलाइजेसन यति डिटर्मिनेसन स्ट्रङ चाहिन्छ कि तपाईँले
एउटा 5,000 ट्र्याक सुट होइन, एउटा 15,000 उसले एक महिनामा खाने खर्च होइन। त्यसमा निम्न त्यसमा पनि हुँदैन। त्यसमा चाहिँ मेयर साहबले चाहिँ हामीलाई 50 बोरा चामल दिनुहुन्छ इयरली।
भयो यो चिज चाहिँ नि ज्यादै नै एउटा चाहिँ नि कष्ट दिने चिज हो र यो कुनै हालतमा पनि यो हामीलाई चाहिँ इन्टरटेन दिने पनि होइन, सहयोग गर्ने पनि होइन, केही पनि होइन, यो गलत चिज हो भन्ने कुराको रियलाइजेसन गरेर तपाईँहरू निस्किनु होला, तपाईँहरू यसबाट उ गर्नुहोला।
त्यो दिएको हिसाबले चाहिँ 10,000मा पनि राखिदिन सक्छौँ, 12,000मा पनि राखिदिन्छौँ। अब जस्तो ब्यालेन्स गरिदिन्छौँ कि जस्तो 20,000मा हामीले मान्छे राख्नु पऱ्यो भने 5,000 20,000 मान्छेले दियो भने 30जना छ भने 5,000 चाहिँ 20-20 हजारको मान्छे दियो भने अर्को हामीले चाहिँ 15-15 हजारमा उ गरिन्छ।
त्यस्तै विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई कुनै हालतमा पनि यस्ता चिजहरू, चाहे त्यो धुम्रपान होस्, मद्यपान होस्, ड्रग होस्, यस्ता चिजमा नलाग्नु होला।
अनि र अर्को 10-10 हजार भने मेयर साहबले जुन 50 बोरा चामल दिनुहुन्छ, दालहरू दिनुहुन्छ, ग्यासहरू हेल्प गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ हामीलाई कोही अब उपचारै गर्न नसक्ने अवस्थामा आएकोहरू हुन्छ होइन।
तपाईँहरू देशको कर्णधार हुनुहुन्छ, तपाईँहरूलाई बिन्ती छ मेरो। र चाहिँ त्यस्तै गार्जेनहरूले पनि यो चाहिँ डिजिजहरूमा पनि सबैभन्दा खतरनाक र सबैभन्दा चाहिँ हामीले बुझ्नुपर्ने र एउटा ट्रिटमेन्ट चाहिँ दिने मात्रै होइन, माया पनि दिने र त्यो ट्रिटमेन्ट त्यो रोगमा लागिसकेको मान्छे कति दुखी छ, कति पीडित छ भन्ने कुरो गार्जेनले पनि भित्रबाट रियलाइज गर्नुपर्छ र उसलाई गाली गर्ने भन्दा पनि उसलाई माया प्रेम दिने र उसलाई यस्तो सेन्टरहरूमा ल्याउने, थाहा पाउने बित्तिकै लुकाउने होइन, फेरि लुकायो भने फेरि यो चाहिँ तपाईँले चाहिँ नि उम्री मुनि फोहोर छोपे जस्तै हो यो।
ल बाबु मैले मेरो नाकको फुली बेचेर लिएर आएँ, मैले कानको सानो मेरो औँठी थियो, कानको सानो मेरो रिङ थियो, त्यो बेचेर ल्याएको भने यस्तो गुनासोहरू धेरै छ। अब कतिको त हामीले गुनासो सुन्दा सुन्दै पनि उसको गुनासोलाई राखेर हामीले होइन कति कुरा त कम्प्रोमाइज गरेर अहिलेसम्म त्यही कुराले गर्दाखेरि पनि होला होइन। यसले चाहिँ अहिलेसम्म टिकिरहनु 21 वर्षसम्म टिकिरहन सकेको अवस्था। र अनि अर्को कुरा के त भने हामी कोही पनि यहाँ स्यालेरी लिँदैनौँ होइन, कोही पनि हामी सबै भोलिन्टियर बेसिसमा काम गरेर आउँछौँ। बरु भाइहरूलाई अहिलेसम्म हामीले खाटमा सुताउँछौँ भने हामी भुइँमा सुतिरहेको हुन्छौँ। हाम्रो अवस्था त्यस्तो छ, अहिलेसम्म गरिरहेको छ, दुःख गरिरहेको छ, अहिलेसम्म हामी चिसोमै भुइँमै सुत्छौँ होइन।
यहाँ चाहिँ समाजमा एउटा कुरा भन्छु म, यो तै चुप मै चुप भनेर लुकाउने पनि प्रवृत्ति छ।
त्यसले गर्दाखेरि पनि हामीले अब धेरै मान्छे राम्रो भएको कुरा त्यो पनि एउटा मेसेज भयो नि त, जे हो त्यो इमान्दारिता भन्ने कुरा त हुनु पऱ्यो नि त मान्छेमा, त्यो जे हो त्यही भएर नै अनि अहिलेसम्म हामी
डिजिज किन लुकाउने? डिजिजको त ट्रिटमेन्ट गर्ने हो। त्यस कारणले गर्दाखेरि म यति भन्दै म लामो समय नलिउँ, अरू वक्ताहरू पनि हुनुहुन्छ र
यो
टिकिरहेको जस्तो लाग्छ।
मलाई अमूल्य समय दिनुभयो।
लागु औषधमा फँसेका भिक्टिमहरूलाई उपचार गर्न कति टाइम लाग्छ?
मैले मेरा आफ्ना कुराहरू भन्ने कुरा त धेरै थिए, तर धेरै म समय लिन्न।
लाग्छ, 6 महिना पनि लाग्छ, त्यो 9 महिना पनि लाग्न सक्छ, 3 महिना पनि लाग्छ, यति नै चाहिँ भन्न सक्दैन।
र आजको दिन महत्त्वपूर्ण छ। यो दिनमा हामीले चाहिँ राम्रोसँग सबैले सोचौँ र यो आजको दिनको समय र आजको चाहिँ
हुनसक्छ उसको मेन्टली अवस्था बिग्रिएकोले 1.5-2 वर्ष पनि हुनसक्छ।
अब तपाईँले यो 20-21 वर्षको वार्षिकोत्सव मनाइसक्नु भएको छ होइन, तपाईँलाई
फिलिङलाई हामीले चाहिँ राम्रोसँग रियलाइज गरेर हामी
हजुर हजुर,
अनुभव पनि होला, यो लागु औषध रोकथाम गर्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबैमा चाहिँ एउटा असाध्यै ठुलो चेतना जागृत होस्।
सबभन्दा बोर्डर नै कडा, बोर्डर नाकाहरू नै बन्द गर्नुपर्छ होइन, एकदम स्ट्रिक्ट हुनुपर्छ होइन, एकदम स्ट्रिक्ट हुनुपर्छ।
यति भन्दै भगवान्सँग म प्रार्थना गर्दछु कि यो रोगबाट मुक्ति होस् सबैको, जसलाई लागिसकेको छ र अरूलाई नलागोस्।
हरेक स्कुलमा गएर भाइ बहिनीहरूलाई अवेरनेस प्रोग्राम दिनु पऱ्यो। यहाँ त सबैभन्दा ठुलो कुरा त के छ भने फ्यामिलीलाई पढाउनु पऱ्यो होइन,
र चाहिँ के भने यसको ओसार पसारमा संलग्न हुने जो रङ डुवर्सहरू छन् त्यसलाई चाहिँ सरकारले हदैसम्मको कारवाही गरोस्।
स्कुलको मान्छेहरूलाई भन्नु पऱ्यो, एउटा सब्जेक्टै राख्नु पऱ्यो।
त्यो समाजका राष्ट्रका दुश्मन हुन्, तिनीहरूलाई त मृत्युदण्ड दिँदा पनि कम हुन्छ।
स्कुलमा चाहिँ एउटा सब्जेक्ट पढाउनु पऱ्यो ड्रगको विषयमा चाहिँ अब चाहिँ पढाउनु पर्छ एउटा what is
यति भन्दै म चाहिँ के भने मेरो दुई
ड्रग्स भएको छ।
ड्रग्स खाएको मान्छेको लक्षण कस्तो हुन्छ?
धन्यवाद छ पूर्व प्रशासक।
ड्रग खाएर बाँचेको मान्छेको लक्षण दुब्लो हुन्छ, उसले उसको सबै
र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग यहाँ हामीले निमन्त्रणा दिएर दिएको व्यक्तित्वहरू जसले स्वीकार गरेर हामीलाई समय दिएर माया गरेर यहाँ पाल्नु भएको छ।
उसको हेर्दा सबै कुरा उसको हेल्थदेखि लिएर होइन, उसको आर्थिक अवस्थादेखि लिएर होइन, त्यति हेल्थ र आर्थिक अवस्था खतम हुनसाथ त ऊ मान्छे होइन हरेक कुरामा नि फिजिकली पनि ऊ हिँड्न पनि सक्दैन होइन, हिँड्यो भने पनि उसको हिँडाइ पनि अर्कै हुन्छ।
र त्यसै गरी हामीसँग यही रोगसँग रिलेटेड यस्तै हाम्रो संस्थाहरूको छाता सङ्गठन एफटिटिआरको प्रेसिडेन्ट हाम्रो आदरणीय प्रशान्त शर्माज्यू पनि यहाँ उपस्थित हुनुभएको छ।
अब मेन अर्को कुरा के अरे उसको कुरा गर्ने भने फाइनेन्सियली कुरा गर्ने, फाइनेन्सियली टोटल्ली ब्रेकडाउन हुन्छ।
उहाँलाई म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उसलाई यहाँ जहाँ जहाँ जाँदाखेरि पैसाको लागि जे पनि गर्नुपर्ने अवस्था हुनसक्छ।
त्यसै गरी हामीले अर्को व्यक्तित्व जसलाई हामीले निम्ता दिएको थियौँ, हामीलाई जसले जहिले पनि यस्तो यो समाजमा डाइरेक्ट पब्लिकसँग।
त्यसले गर्दा ड्रग त्यो अवस्था एकदमै गाह्रो छ।
एउटा मानिसको मानिस बन्ने प्रक्रियाबाट जब मानिस विचलित हुन्छ र अर्को बाटोतिर लागेको हुन्छ, त्यसलाई मानिस बन्ने बाटोमा ल्याउनु एउटा महत्त्वपूर्ण कार्य हो अथवा एउटा सडक बनाउनु महत्त्वपूर्ण कार्य हो। एउटा मानिसको जीवन सबभन्दा महत्त्वपूर्ण छ अथवा एउटा निर्माण कार्य, एउटा भवन सबभन्दा महत्त्वपूर्ण कार्य छ भनेर तुलना गर्ने हो भने सबभन्दा महत्त्वपूर्ण कार्य छ मानिस बनाउने। यो मानिस बनाउने, मानिसलाई मानिस जस्तो बनाउने, मानव सभ्यताको विकासमा मानिसलाई हिँडाउने एउटा अभियान हो यो। यो अभियान अन्तर्गत एउटा स्ट्रगल छ विश्वव्यापी रूपमा। यसका उत्पादनकर्ता पनि बिजनेस पर्पोजले लागिरहेका छन्, लागु औषध निर्माणमा, व्यापार बिजनेसमा ओसार पसारमा लागिरहेका छन्। अनेकौँ गलत धन्दा छ र त्यो गलत धन्दालाई रोक्नको लागि अनेकौँ कडा कानुन पनि विश्वले बनाएको छ।
अब यस्तो हो कि यो आज विशेष दिन हो हाम्रो लागि होइन। म पनि एउटा लामो समयसम्म लागु औषधको शिकार भएको मान्छे हुँ र मैले पनि आफूले जब चेत आयो मलाई होइन, म पनि बारम्बार उपचारमा बसेँ होइन। यसले चाहिँ मलाई मात्रै होइन, मेरो घर परिवार, मेरो कारणले गर्दा समाजमा पुरै राष्ट्रलाई, किनभने एउटा युवा भनेको त एउटा, म त युवा अवस्थामै फसेको मान्छे हो नि त होइन। र मैले बुझ्न नसकेर मैले लामो मेरो जीवन त्यसमै बिताएँ र अहिले आएर केही वर्ष अगाडिदेखि आएर मैले रियलाइज भएर म यो संस्थासँग आबद्ध छु, यस संस्थाको बोर्डमा पनि छु म।
धेरै कुरा छन्, हामी पूर्व सचिवले बहुत कुरा राख्नु।
र म के भन्न चाहन्छु भने अहिलेको युवाहरूलाई चाहिँ यसलाई चाहिँ हामीले कहिले पनि यो कुराबाट मजा लिएर यसलाई हामीले आनन्द, क्षणिक आनन्द हो क्या यो भनेको, यो दुःख बाहेक केही छैन लामो समय गएर होइन।
अनि जब मलाई यो विषयमा संलग्न आजको दिनमा मेरा साथीलाई सोधेँ, नेपालमा कति होला यो रोगबाट संख्या
यसले आफूलाई हाम्रो मेन्टल हेल्थ, फिजिकल हेल्थ, हाम्रो सोसल स्ट्याटस, इकोनोमिक कन्डिसन सबैमा असर पर्छ र हाम्रो जीवनलाई अस्तव्यस्त मात्रै बनाउँछ यसले होइन।
मेरो अनुमानित डाटामा चाहिँ 10,000सम्म पनि समाजमा करिबन 150 करोड,
हामीसित भएको क्षमतालाई हामीले जहिले पनि अगाडि बढाउनुपर्छ।
150 करोड के अरे
हामीले हामीलाई माया गर्न सिक्यौँ र हाम्रो परिवारलाई सुख दिउँ, समाजमा सक्छौँ भने समाजमा पनि केही दिउँ।
केन्द्रहरू छ र उसको सङ्ख्या कति भन्दाखेरि झन्डै 1000भन्दा माथि व्यक्तिको सङ्ख्या
र आजको दिनमा मैले चाहिँ किन यसरी बोलेर हिँडिरहेको छु भने हिजोको दिनमा म एउटा त्यही समाजमा विकृत कलङ्कित भएको मान्छे हो नि त होइन।
करिबन करिबन झन्डै 3 लाख मानिस पीडित छ, 3 लाख परिवार उसको यसमा
तर आजको दिनमा मैले बोलेर हिँड्दा मैले राम्रो गर्दाखेरि म एउटा गुड इक्जाम्पल पनि हुन सक्छु नि त। मलाई हेरेर कसैले पनि अँगाल्न नसक्ला नि त यो कुरा, यो दाइले यति दुःख पायो, यो भाइले यति दुःख पायो, हामीले यसबाट टाढा बस्नुपर्छ।
एकजना व्यक्ति एउटा घर चाहिँ होल र त्यसको प्रभावित छ सोसाइटी चाहिँ।
अहिले मैले आफूले जुन कुराबाट मैले समाजमा कलङ्कित भएँ, आज म यसकै वकालत गर्दा किन हिँडेको छु भने मैले त दुःख भोगेँ भोगेँ, अब आउने युवा पुँढीहरूले दुःख नभोगुन्, मेरा भाइ बहिनीहरूले दुःख नभोगुन्।
सम्बन्धित एकजना व्यक्ति मात्र यसमा पीडित हुन्नन्, परिवार छ, परिवारसँग जोडिएको आफन्त समाज छ, छरछिमेकहरू छन्, सम्पूर्ण यसबाट प्रभावित हुन्छन्। अघि देवेन्द्रजीले अलिकति भन्नुभयो, मलाई के लागिरहेको छ भने आजको दिनमा समाज र राज्य व्यवस्था सँगसँगै जोडिएर जाने एउटा प्रक्रिया हो।
किनभने यसले कुनै जात, धर्म, मान्छे, महिला, पुरुष, यो कस्तो ब्याकग्राउन्ड, धरी गरी केही भन्दैन यो रोगले। यो त्यस्तो डरलाग्दो डिजिज हो यो। यसलाई अचेल हामीले डिजिज भन्न सकेका छौँ। आजको विशेष दिन हो।
समाजको संरचना, समाजको प्रकृति जस्तो छ त्यही किसिमको राज्यले गर्ने डिलिङ पनि झन्डै झन्डै त्यही प्रकारले अगाडि बढिरहेको हो।
यो विशेष दिन सरकारले पनि अलिकति महत्त्व लिएर यसलाई गल्ली गल्लीमा, सडक सडकमा, हरेक स्कुलमा राज्यले यसलाई एकदम संवेदनशील विषयमा लिएर यसलाई अगाडि बढाउनुपर्छ।
त्यही ढङ्गले एकअर्कामा जोडिएका छन्।
आफ्नो कदमलाई भइसकेपछि मात्रै होइन, अगाडि नै रोक्न सक्यो भने यो सोसाइटीलाई, यो कन्ट्रीलाई हामीले ड्रग्स फ्री बनाउन सक्छौँ र हाम्रो यस्तो सुन्दर समाजलाई, यस्तो सुन्दर देशलाई हामीले आजभन्दा यो अहिलेको स्थितिभन्दा धेरै माथि ल्याउन सक्छौँ।
राज्यका सबै अङ्गहरू समाजको एउटा प्रकृतिसँग, समाजको व्यवहारसँग जोडिएको छ। त्यसैले हामीले समाजलाई जुन ढङ्गले रचना गरेका हुन्छौँ, जुन ढङ्गले समाजको विकासमा हाम्रो समाज।
त्यही भएर आजको दिनमा तपाईँहरूमाझ म के भन्न चाहन्छु भने say no to drugs, say yes to life. धन्यवाद, thank you.